देशमा नि यहाँभन्दा नि धनाढ्य मान्छेहरू पनि छन्, छैन होइन?
छ नि त।
तर धेरै कम मानिसमा यो सोच आउँछ नि, होइन? कसरी ल्याउन सकिन्छ यो सोच?
अब कसरी ल्याउन सकिन्छ?
हजुर
अब त्यसको लागि म त यो भन्न सक्दिनँ, यो म एउटा प्रेरणा भनेर, तर मैले चाहिँ नि यो देखाइदिएँ।
हजुर,
मैले तपाईँलाई यसो गर भनेर म भन्न सक्दिनँ, मैले तपाईँलाई देखाइदिएँ कि यो बाटो यसो हिँड्नाले चाहिँ नि यसबाट यो फाइदा हुन्छ।
कसैले पनि सक्दैन।
र आखिर हेर्नुहोस्, मानिस जन्मेपछि मर्नै पर्छ।
यहाँ
यहाँ रहनुको लागि तपाईँ हामी कोही पनि आएको होइन, होइन? मरेर गएपछि यो सम्पत्तिको केही मतलब परेन। अनि त्यो सम्पत्ति पनि अब मेरो बुवाले के भन्नुहुन्थ्यो भनेदेखि, त्यो पनि भनौँ, जिजस क्राइस्टले त मैले भने, बुवाले मलाई के भन्नुहुन्थ्यो भने मैले दुःख गरेर कमाएको सम्पत्ति, यो सम्पत्ति कुपात्रको हातमा नपरोस्।
हजुर
कुपात्रको हातमा पर्यो भनेदेखि धर्मको सट्टा पाप लाग्छ। बुवाले मलाई बराबर मर्ज्याउँथ्यो, त्यो पनि मेरो उसमा आयो, मनमा मैले सम्झिरहेँ।
हजुर।
हो त पनि हो। तपाईँले चाहिँ नि एउटा मान्छेलाई चाहिँ नि 10,000 रुपियाँ दिनुभयो, त्यसले गएर चाहिँ नि कसैलाई मारिदियो अथवा डकैती गर्यो, उ गर्यो भनेदेखि तपाईँले त्यो दिएको पैसा पाप लाग्छ।
भनेपछि यहाँको भनाइमा दिएर जानु जो छ, दिएर जानु जो छ, मरेर लानु के छ?
हजुर, केही छैन, त्यही हो।
त्यही होइन त यहाँको सार भनौँ न एक हिसाबले।